15 दिनसम्म के खाएर बस्यो त नि?
होइन, चाउचाउ बिस्कुट दिन्छ, त्यही खाएर बसेको। यहाँ च्यापेर गुमायो।
केले च्यापे? पहिरोले?
5 वर्षको थियो छोरी।
पहिरो च्यापे मऱ्यो। 15 दिनसम्म तपाईँ यहाँ बस्ने, यो चौतारामा बस्ने हो?
यहीँ बसेको, यहाँ सरलाई पनि थाहा छ। यहाँ हप्ता दिन त भोकै बसियो पानी खाएर। सुस्मिता मोक्तान।
मुक्तान।
अब असारमा त अब गटट्ट बाढी पहिरो आउँछ, बर्खामा त आफ्नो बालबच्चाले अलिकति मेरो सासू ससुरा फेरि बुढाबुढी छन् के, उनीहरूलाई त त्यति मेसो हुँदैन नि त। अनि सबै ठाउँमा उनीहरूले दिमाग पुऱ्याउन त सक्दैन नि, आमा भए जस्तो हुँदैन। अनि त्यहाँ दुईजना बुढाबुढी मात्रै काम सोध्दै गयो, कतिजना आउनुभयो भन्छ, दुईजना भने दुईजनाको त काम छैन, 10-11 जना चाहिन्छ भन्छ।
ए, अनि बुढोसँग नि पैसा छैन?
उसले त झन् एक रुपियाँ पनि राख्दैन बिचरा, कहिल्यै राख्दैन उसले, उसँग पनि छैन मसँग पनि छैन।
अनि 15 दिनसम्म के खाएर बस्यो त नि?
होइन, काम सोध्दै सोध्दै जाँदाखेरि हामीले यस्तो दुःख पायो भन्यो भने कसैले यति दिन्छन्,
ए,
कसैले अब दोकान भयो भने चाउचाउ बिस्कुट दिन्छ, त्यही खाएर बस्यो।
कसरी जानुहुन्छ त अब, पैसा पनि छैन भन्नुहुन्छ?
अब खै दायाँ बायाँ हुनेले देलान्, त्यही गरेर भाडा बनाएर भोक भोकै बस्ने जाने। बच्चा मैले एउटा छोरीलाई त पहिरोले च्यापेर गुमाएँ।
केले च्यापे? पहिरोले? कति वर्षको थियो?
5 वर्षको थियो, स्कुल जाँदै थियो, ठुल्ठुलो त भागिहाल्यो। फेरि यहाँ जस्तो त्यो डोलो ढुङ्गा हुँदैन कि तराईको जस्तो, हाम्रो त त्यो फुटालेको छुरा ढुङ्गा हुन्छ,
ए,
फुटाले जस्तो। अनि त्यस्तो ढुङ्गा आयो भने त खन्दान कुमुल काट्छ।
5 वर्षको छोरा कि छोरी?
5 वर्ष छोरी
पहिरो च्यापे मऱ्यो। अहिले बच्चा कसको जिम्मा गरेर आउनु भएको?
सासु ससुरा यस्तो झ्याम झ्याम पानी पऱ्यो, त्यही भएर मन पोल्यो क्या बाबु के अरे दाइ। फेरि बरु ठुलो दरक्क दर्केर पानी टङ्ग सुक्यो भने केही हुँदैन, यो सानो सानो पानीले माटो बेसरी गलाउँछ क्या।
तेरेको 15 दिनसम्म तपाईँ यहाँ बस्ने, यो चौतारामा बस्ने हो?
यहीँ बसेको, यहाँ सरलाई पनि थाहा छ, यहाँ यो अगाडि बस्नु भएको नि त्यो काउन्टरमा, उहाँ सरलाई पनि थाहा छ। हामी यहीँ सुत्थ्यौँ, सरहरू आएपछि हामी उठेर जाने, दिदीको मान्छेहरू आउँछ अरे यहाँ बस्छ अरे।
तेरेको घर जानुपर्छ त काम नभएपछि।
भाडै भएन त बाबु, के गर्ने त। ए हप्ता दिन त भोकै बसियो पानी खाएर। काम खोज्यो कतै काम पाउँदैन। म त अहिले त तपाईँलाई दाइ भनेर दिनुहुन्छ होला भनेर भोक लाग्यो साह्रै, त्यो पात पेट अगाडि जाँदो रहेछ, 150 भयो भने दिनु नि बाबु भनेर मागेको मात्रै हो।
चाउचाउ खानलाई माग्नुभयो पैसा, चाउचाउ। अनि तपाईँ एक्लै खाने कि बुढा पनि खाने?
बुढाले पनि खान्छ, उहाँ एउटा बुढी आमाले पकाइदिन्छ के, के अरे
ए, चाउचाउ
सस्तोमा पकाइदिन्छ।
कतिमा पकाउँछ?
के अरे कति 60 70 60 रुपियाँ चाउचाउलाई, अनि 10 रुपियाँको चिउरा नि एकचोटि नै हालिदिन्छ कि त्यो बुढी आमाले, एक्लै हुनुहुन्छ। अनि त्यही भएर यता त अब महँगो भन्छ।
कति पर छ यहाँबाट?
यहाँबाट त अलिकति त्यो यो के अरे हात्तीको मूर्ति छैन,
ठुलो हात्तीको मूर्ति छ।
त्योभन्दा नि उतै पर्छ।
ए,
बरु जहाँ सस्तो त्यही खाने, यता त महँगो पर्छ। एक दिन
अहिले यहाँ सौराहामा सबै महँगो छ त नि, तपाईँले अब यहाँ सस्तो खोजेर पाउँदैन। फेरि सौरा जस्तो ठाउँमा हेटौँडाबाट पनि अझै टाढै छ तपाईँको फापरबारी।
हेटौँडा झऱ्यो, अनि हेटौँडा फापरबारी झऱ्यो, अनि त्यहाँबाट सिधै उकालो
झऱ्यो, हिँड्नुपर्छ क्या तपाईँ घर जानलाई?
1 घन्टा हिँड्न पर्छ। यत्रो यत्रो बाटो छ क्या, यत्रो बाटो छ। यो दाहिने साइडमा भिड छैन, देब्रे साइडमा भिड छ। के अरे सुस्मिता मोक्तान।
ए, मुक्तान।
हजुर।
घरमा कतिवटा बच्चा छ?
अहिले तिनवटा।
तिनवटा।
9 वर्षको, एउटा 7 वर्ष।
ए, छोरा कतिवटा, छोरी कतिवटा?
दुईटा छोरा, एउटा छोरी छ।
काम खोज्दै हिँड्नु भएको बुढाबुढी।